यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए।
पहिला त अगाडि गयो नि त।
त्यही अवसरमा विष्णु भगवानको काजेगुजीबाट
हजुर, पूजा छु म, पूजा छु।
काने गुजीबाट होला दाइ।
हजुर हजुर।
काजे लेखेको छ, काजेगुजीबाट
हो र।
अह। ल हजुर, उता निम्तो छ है, आउनुहोस्।
अत्यन्त पराक्रमी मधु र कैटभ
जहिले आइकन एक महिना।
नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे। युद्ध भयो र हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ।
कसको फोन?
इच्छा भएको वर माग भन्दा
कसको फोन आएछ भित्र? आमाको होला।
त्यसले त
अहंकारी मधु कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो। तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग।
उता हेरेर फोटो खिचिराखे।
दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिलो बाचा गर अनि म वर माग्दछु।
एकछिनपछि खोइ फोटो खिच्दैछन् उता।
अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले बरु अरू वर के मागु, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छली रहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौ।
त्यो सानी मौसीलाई फोन फोन ल सानो मान्छेलाई फोन।
अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्ना काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी 1 भूर्लोक, 2 भुवरलोक, 3 स्वर्गलोक, 4 मर्तलोक, 5 जललोक, 6 तपोलोक, 7 सत्यलोक, यी माथिका र 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पाताल। यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने 1 जम्बुद्वीप, 2 प्लक्षद्वीप, 3 शाल्मलीद्वीप, 4 कुशद्वीप, 5 कौचद्वीप, 6 शाकद्वीप, 7 पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे।
उस्तो नआउन्न हो, त्यहाँ उस्तो नआउन्न।
1 क्षारोद समुद्र, 2 सुरोद समुद्र, 3 ईश्वर समुद्र, 4 घृतोद समुद्र, 5 दक्षिण मण्डोद समुद्र, दधि दोड समुद्र, 6 क्षीरोद समुद्र, 7 सुदोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यही अग्निद राजा राज्य गर्दछन्। प्लक्षद्वीप ईश्वर समुद्रले वेष्टित छ। त्यहाँ इद्मजित राजा राज्य गर्दछन्।
सालममी आँखा छ। त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता राजा छन्। कौशद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृष्टपिष्ट राजा छन्। शाकद्वीप ददिम दोड समुद्रले बेरिएको छ। त्यहाँ मेधा तिथि राजा राज्य गर्दछन्। मेधा तिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप सुदूत समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनाका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिएकी अष्ट पर्वत सृष्टि गरे। गरिएको हुनु तर गरिएकी अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने 1 सुमेरु पर्वत, 2 गन्धमादन पर्वत, 3 कैलाश पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकूट पर्वत, 6 चित्रकूट पर्वत, 7 चन्द्राकन्तन पर्वत, 8 चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मा, तिम्रो तपस्याले म प्रसन्न भई वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा बलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट 3000 मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु?
नाग लेखेको छैन क्या? शेष नाग।
वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीले प्रार्थना र आग्रह बुझी महादेवको आज्ञा भयो। हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनका सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, कुमारजी त होला अन्त छैन,
छैन,
हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव दानव पशु पक्षी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, कश्यप ऋषिका एक अदिति दिति, एक अदिति, दुई दिति, तीन दनु, चार कारा, पाँच घोरा, छ सिंहिका, सात क्रोधा, आठ प्राधा, नौ वरिष्ठा, 10 दिन्ता, 11 कपिला, 12 क्रदु, 13 मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे।
दनुका गर्भबाट दानवहरू जन्मे। काराघोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिमिकाको गर्भबाट राहु जन्म्यो। प्रदाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाको गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठ र विनताका गर्भबाट अरुणा, गरुडा, सम्पाती, मयूर, कोकिल, सखेवा,
सखेवा भन्ने के हो?
सखेवा चरो, सखेवाको जोडी भन्ने त प्रचार छ नि।
जीवजन्तु मुनिका, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कोपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती,
यता ऊ त्यो मन्दिरको घर
यसो
घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे।
होइन
कटुका गर्भबाट शेषनाग, अनन्तनाग,
फुलले यस्तो चढाइदिनु मात्र, फुलले यस्तो मात्र
पद्मनाग, वासुकी नाग, कुलिकनाग, कर्कोटनाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे।
भोलिबाट यसलाई लिउन आउने।
यसरी देवी, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पंक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहारा, धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गरे। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाई अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भई यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्,
नैऋत्य।
नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यस्तै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निसृति के भन्ने,
निसृति।
खुसी भई
निसृति।
निसृति नाम राखी
नैऋत्य।
नैऋत्य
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 नाम राखी नैऋत्य कोणको के हो दिक्पाल
दिक्पाल।
दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए।
र।
फेरि अर्कोले गई त्यस्तै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यस्तै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यस्तै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर उत्तर दिशाको दिक्पाल र अकलापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यस्तै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए।
मसिम दुईटा, मसिम दुईटा, मसिम दुईटा, मसिम पनि दुईटा।
हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो।
इति श्री स्कन्द पुराणे माघ महात्म्ये केदारखण्डे।
स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये केदारखण्डे माघ महात्म्ये श्री स्वस्थानी।
कुमार अगस्त्य संवादे श्री स्वस्थानी
परमेश्वरी व्रत कथा।
तपाईँ के हो त?
परमेश्वर व्रत कथा
ए हरे।
हरे।
द्वितीय अध्याय।